हामी पाँच गाउँले। थकालीहरूको मुख्य बस्ती थाक 700 देखि उत्तर अनि हिमाली जातिहरूको बस्ती भएको मुक्तिनाथ क्षेत्रका गाउँहरूभन्दा दक्षिणमा पाँच गाउँ क्षेत्र पर्दछ। मार्फा, स्याङ, थिनी, छैरो र चिभाङ गरी पाँचवटा गाउँको समूहलाई पाँच गाउँ र यी पाँच गाउँमा बस्ने मानिसलाई पाँच गाउँले भन्ने चलन छ। आफ्नो इलाका र थाक खोला भएर आफूलाई थकाली नै भनेर चिनाउन सजिलो पर्ने हुनाले हामी आफूलाई थकाली नै भन्ने गर्छौँ। थाक खोला क्षेत्रका बासिन्दालाई थकाली भन्ने गरेको हुँदा हामी सबैलाई चिनाउने सजिलो नाउँ यही नै हो। अघिल्लो अध्यायमा बयान गरिएको थकालीको र हाम्रो भाषाबीच अलिकति मात्र फरक छ। चालचलन, रीतिरिवाज, वेशभूषा आदिमा पनि समानता छ। चेप्टो छानो भएका हाम्रा घर सबै उस्तै उस्तै हुन्छन्। हिउँदमा न्यानो ठाउँमा झरेर मूल बाटोमा भत्ती थाप्ने र बर्खामा आफ्ना गाउँमा फर्केर खेतीपाती गरी वस्तु स्याहार्ने काम पनि उस्तै हो। अनुहारको बनोट हेरेर हामीलाई र थकालीलाई कसैले छुट्याउन सक्दैन। तैपनि अघिल्लो अध्यायमा बयान गरिएका थकालीहरूको आर्थिक सफलताले गर्दा धेरै नाम चल्यो अनि आपसमा कुरा गर्दा आफूलाई माथिल्लो औकातको ठानेर उनीहरू हामीलाई छुट्याउने गर्छन्। हुन त हाम्रो पनि गाउँ पिच्छेको नाउँ छ। स्याङमा बस्नेलाई सङतानी, थिनीमा बस्नेलाई थिनिएल र मार्फामा बस्नेलाई मार्फाली वा पुनेल आदि भन्ने गर्छन्। तर यसरी छुट्याइरहँदा पनि धेरै सानो सानो समूहको छोटो विवरण मात्र हुने हुनाले यहाँ पाँच गाउँलेको रूपमा एउटै ठाउँमा देखा परेका छौँ। कालीगण्डकी किनारको जोमसोम यही पाँच गाउँको क्षेत्रभित्र र थिनी अन्तर्गत पर्दछ। जोमसोमको खास नाउँ त जोङसाम्बा अर्थात् नयाँ किल्ला हो। यसलाई मुस्ताङ जिल्लाको सदरमुकाम बनाइएको छ। त्यसैले यहाँ पाँच गाउँले मात्र नभई थकाली, हिमाली आदि विभिन्न जातिका मानिस र शाही सेना तथा अन्य सरकारी कार्यालयका कर्मचारी समेत सबै प्रकारका मानिसहरू बस्दछन्। यसै ठाउँमा एउटा सानो हवाई मैदान पनि बनेको हुनाले त्यसबाट यस क्षेत्रको विकासमा निकै सहायता पुगेको छ। विदेशी पर्यटकहरू घुम्न आउने हुनाले र मुक्तिनाथ जाने हिन्दू तथा बौद्ध तीर्थयात्रीहरू पनि यही बाटो हिँड्ने हुनाले यहाँ निकै रमाइलो छ। हुरी निकै चल्ने हिमाल छेउको चिसो ठाउँ भए पनि धौलागिरी र नीलगिरी हिमाल नजिकबाट देखिने रमणीय ठाउँ हुनाले भविष्यमा यस क्षेत्रको ख्याति र आर्थिक विकास दुवै झन बढ्दै जाने कुरा पनि निश्चित छ। यस क्षेत्रका गाउँ र घरहरूका बनोट पनि आकर्षक ढङ्गको छ। बाटैमा पर्ने मार्फा गाउँमा ठूलो ढुङ्गे पहरोको भित्तामा टाँसिएको चेप्टो छानो र गाई घोडा हुल्ने चोक दलान भएका गुचुमुच्च परेर बनेका घरहरूले कसैको पनि ध्यान आकर्षण नगरी छाड्दैन। त्यहाँका घरहरू मात्र होइनन्, मार्फालीको सामाजिक रीतिरिवाज पनि रमाइलो खालको छ। उनीहरूका पनि हिराचन, पन्नाचन, जुहारचन र लालचन भन्ने चार थर हुन्छन्। आफ्नो घरभित्र बिहे हुँदैन। मामा फुफूकी छोरीलाई बलजफ्ती घिच्याएर ल्याउने र एकपल्ट निकै झैझगडा गरी कहिलेकाहीँ ढुङ्गामुढा समेतको खैला बैला गरिसकेपछि बिहेको चाँजोपाँजो मिलाउने चलन छ। पाँच गाउँलेहरू लामा धर्म बढी मान्ने हुनाले यस क्षेत्रमा राम्रा गुम्बाहरू छन्। थिनी गाउँ नजिकैको एउटा डाँडामा कुसाब तारङ्गा भन्ने एउटा प्रसिद्ध गुम्बा छ। यहाँ चीनको तिब्बत स्वशासित क्षेत्रमा रहेको 8औं शताब्दीको सामे गुम्बाबाट ल्याएका पाँचवटा पवित्र धार्मिक अवशेष राखिएका हुनाले यो गुम्बा लामापन्थी बौद्ध मार्गीहरूका लागि ठूलो तीर्थ हो। सामे गुम्बालाई तिब्बतको सबभन्दा पहिलो बौद्ध गुम्बा मानिन्छ। पाँच गाउँमा तिब्बती बौद्ध धर्मको प्रवेश हुनुभन्दा अघि प्रचलन भएको बौद्ध धर्मका गुम्बाहरू पनि छन्। बौद्ध धर्मअनुसारका चाडपर्वहरू बाहेक आफ्नो पुरानो झाँक्री धर्म अनुरूपका चाडपर्वहरू यहाँ निकै मनाइन्छन्। दसैँ तिहार मान्ने र हिन्दू देवता पूजा गर्ने चलन यहाँ त्यति विघ्न पस्न सकेको छैन। आफ्नो क्षेत्रलाई छाडेर पोखरा, बुटोल, बागलुङतर्फ बसाइ सरिसकेका पाँच गाउँलेहरू आफ्नो पुरानो चालचलनलाई छोडी हिन्दू धर्मअनुसारका रीतिरिवाज पछ्याउने गर्छन्।